दर्शकवृन्द नमस्कार। 3S मिडियाको प्रस्तुति कार्यक्रम युगान्तरमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम युगान्तरमा आज हामीले मुलुकमा होटल व्यवसाय र होटल व्यवसायीहरूको अवस्थाका बारे केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि एकजना होटल व्यवसायी एवं तपस होटलका सञ्चालक, जिल्ला होटल व्यवसायी सङ्घ काठमाडौँका सचिवालय सदस्य खेमराज उप्रेतीलाई आमन्त्रण गरेका छौँ। हामी सँगै हुनुहुन्छ खेमराज उप्रेती, उहाँलाई स्वागत गरौँ। उप्रेतीजी, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
हजुर, लामो समयदेखि होटल व्यवसायमा हुनुहुन्छ, अझ भनौँ युवा वयदेखि नै, युवा उमेरदेखि नै यो व्यवसाय सम्हाल्नुभयो। होटल व्यवसायका प्रतिको तपाईँको अनुभव, तपाईँको धारणा कस्तो बनेको छ, अलिकति सुनौ न।
नेपालमा तपाईँ टुरिज्म सेक्टरमा होटल व्यवसाय आर्थिक उन्नतिको हिसाबमा र नेपालको सम्भावनाको हिसाबमा एकदम राम्रो व्यवसायको रूपमा मैले ठानेको छु। र होटल व्यवसाय सञ्चालन गर्नलाई नेपालमा नेपाल सरकारले तपाईँको अलिकति टुरिज्म सेक्टरमा राम्रोसँगले तपाईँको प्रमोसन गरिदिने हो अथवा तपाईँको प्याकेजहरू बनाउनको लागि जुन कनेक्टिभिटीको काम गरिदिने हो भने, जुन कुरा चाहिँ अहिले तपाईँको एभिएसनको कुरा गर्ने हो भने तपाईँको टिकट फेयर नेपालमा एकदमै महँगो छ। बाटाघाटाको कुरा गर्ने हो भने तपाईँको हामी पोखरा जानु पऱ्यो भने एकदम दुःखद रूपमा तपाईँको जम्मा धरापमै राखेर जानुपर्ने अवस्था छ। लुम्बिनीको अवस्था त्यस्तै छ। मुख्य कुरा तपाईँको पूर्वाधारको कुरा नेपाल सरकारले गर्ने र बनाउने हो भने प्राइभेट सेक्टरले तपाईँको टुरिज्म सेक्टरमा धेरै नै ठुलो तपाईँको उथलपुथल गर्ने गरेर सम्भावना छ नेपालमा। र ब्युटीको हिसाबमा भने नेचुरलका कुरा गर्ने, स्पोर्टको कुरा गर्ने, पर्वतारोहणको हिसाबमा कुरा गर्ने भने सबै सेक्टरमा नेपालको सम्भावना उत्तिकै छ। त्यस कारणले गर्दा नेपालमा तपाईँको होटल व्यवसाय अथवा पर्यटनको व्यवसायमा एकदम राम्रो छ।
तपाईँले 17 वर्षदेखि यो व्यवसाय गरिरहनु भएको छ। यो बितेका 17 वर्षमा व्यावसायिक फड्को कतिको मारियो होला, कतिको सन्तुष्ट हुनुहुन्छ?
हजुरले भनेको कुरा एकदम गहकिलो र वजनपूर्ण छ। व्यावसायिक फड्को चाहिँ कस्तो हुन्छ भने व्यवसाय चाहिँ मेरो आफ्नो अनुभवमा चाहिँ व्यवसायहरूले एकाएक फड्को मार्न सक्दैन। व्यवसाय चाहिँ कस्तो हो भने तपाईँको एउटा कस्तो हुन्छ भने सानो मैले सुरुको स्टेजमा मेरो कुरा गर्ने हो भने चाहिँ मैले एउटा सुरुमा तपाईँको होटल खोल्दाखेरि 15 रुमको होटल सुरुवात गरेको थिएँ। जुन होटल मैले 800, 1000, 1500सम्मको रुम बेच्थेँ। त्यो बेच्दाखेरि मलाई तपाईँको त्यो टाइममा मैले 17 वर्ष अगाडि 1500मा पनि रुम बेच्न सकिन्थ्यो र यति महँगो भन्ने किसिमको तपाईँको धारणा थियो मानिसहरूमा, त्यो सक्सेस भयो। त्यसपछि मैले 2000-2500 रेन्जको होटल नटराज भनेर सञ्चालन गरेँ, त्यो पनि राम्रैसँग सञ्चालन कस्टमरहरू रहेछन् गरेँ। त्यसपछि होटल कृष्णटिका सञ्चालन गरेँ मैले, त्यहाँ पनि तपाईँको त्यही रेन्जको नै प्राइसिङ थियो। त्यसपछि चाहिँ मैले होटल तपस मैले 4500देखि तपाईँको 6500सम्मको रुम रेन्जको स्टार्टिङ गरेर बेच्दाखेरि तपाईँ यो पनि कस्टमरहरू छ। नेपालमा तपाईँको ठुलो रेन्जको होटलहरूले बेच्नलाई, कस्टमरहरूलाई सेटिस्फ्याक्सन गर्नलाई र यो गर्नलाई चाहिँ कस्तो छ भने टुरिज्म सेक्टर एकदम सेन्सिटिभ छ क्या नेपाल टुरिज्म सेक्टर। एउटा सानो तपाईँको प्राकृतिक प्रकोप गयो भने हिट हुन्छ, एउटा न्युज आयो भने पनि हिट हुन्छ, एउटा आन्दोलनकै तपाईँको समाचार आयो भने हिट हुन्छ। अहिले तपाईँको परिप्रेक्ष्यमा हेर्ने भने कति हाम्रो तपाईँको ग्रुपहरू क्यान्सल भइरहेको छ क्या एउटा सानो न्युजले गर्दाखेरि पनि। र यो राजनीतिक कारण पनि, प्राकृतिक कारण पनि, अन्य कारणले पनि तपाईँको नेपालको टुरिज्म सेक्टर चाहिँ हिट भएको अवस्था छ। यसलाई चाहिँ स्टेबल रूपमा सञ्चालन गर्न लागि कसरी गर्न सकिन्छ भनेर चाहिँ तपाईँको सरकार लेभलबाटै तपाईँको एउटा प्लानिङ भएन भने गाह्रो छ जस्तो लाग्छ मलाई चाहिँ।
अब तपाईँ त एकजना सफल होटल व्यवसायी युवा हुनुहुन्छ, एउटा युवा व्यवसायी जसले होटल व्यवसायमा सफलता प्राप्त गरेको छ। सरकारले तपाईँहरू जस्ता सफल युवा व्यवसायीहरूलाई कसरी हेर्दो रहेछ अथवा सरकारी साथ सहयोग कस्तो हुँदो रहेछ, केही अनुभव छ?
यसमा चाहिँ मैले अब एक दुईवटा तपाईँको क्राइसिसहरू तपाईँको म्यानेज गर्नु पऱ्यो, जस्तो त भूकम्पको कुरा भयो, नाकाबन्दीको कुरा भयो, यही पछिल्लो समय कोभिडको कुरा भयो। त्यो टाइममा तपाईँको अब नाकाबन्दीको हिसाबमा ग्यासहरू पाउने कुरा, पेट्रोलको कुरा त्यति नै गाह्रो थियो। अब भूकम्पको टाइममा त तपाईँको हामीले कति त तहसनसै तपाईँको तोडफोडै तपाईँको होटल सञ्चालन गर्न नसक्ने अवस्था पनि थियो। त्यो बेला पनि तपाईँ सरकारबाट केही सपोर्ट पाएको अवस्था चाहिँ छैन। र पछिल्लोपल्ट कोभिडको टाइममा चाहिँ हामीले अलिक सफ्ट लोनको हिसाबमा चाहिँ मैले सुविधा लिन सकेँ। सबै व्यवसायले पाउनुभयो भने मलाई तपाईँको त्यतिखेर चाहिँ मैले लिएँ। र मेरो विचारमा सरकारले तपाईँको अब यो व्यवसायले यति तपाईँको कर तिरिरहेछ अथवा यति तपाईँको राज्यलाई योगदान गरिरहेछ भन्ने मूल्याङ्कन चाहिँ छैन। यसको लागि चाहिँ सरकारले एउटा आफ्नो त्यसको नि ट्र्याकिङ सिस्टम केही बनाएर एउटा व्यवसायीले तपाईँको आफ्नो रिस्कमा व्यवसाय सञ्चालन गरेर राज्यको लागि त योगदान गरेको छ नि त व्यवसायले। कम्तीमा पनि तपाईँको हेर्ने हो भने ट्याक्सको क्यालकुलेसन गर्ने हो भने 37%सम्म बिना लगानीको पार्टनर चाहिँ तपाईँ सरकार हो व्यवसायीको।
होटल व्यवसायले गरिरहेछ।
यहाँ भ्याटको कुरा गर्नुपर्छ, तपाईँको इन्कम ट्याक्सको कुरा गर्ने अनि घरवाल करको कुरा र अन्य ट्याक्सका कुरा गर्ने हो भने जोड्दा जोड्दा 37% स्लिपिङ पार्टनर चाहिँ बिना लगानीको नेपाल सरकार हो। र त्यसको लागि पनि अझ तपाईँको व्यवसायहरूले तपाईँको रातिसम्म होटल खोल्यो अथवा अन्य कारण भयो भनेर दुःख चाहिँ झेल्नु परिरहेको अवस्था पनि छ।
ती दुःखहरू कस्ता छन्? जस्तो सरकारका कुन कुन निकायहरूले कसरी दुःख दिन्छन्, के बहानामा दुःख दिन खोज्छन्?
यो चाहिँ कस्तो हो भने एउटा त्यस्तो दुःख भन्ने त पहिलाको 17 वर्ष अगाडिको तुलना त पछिल्लोबाट धेरै चेन्जेस भएको छ होइन। त्यस्तो दुःख भन्ने भन्दा नि गभर्मेन्ट लेभलबाट एउटा व्यवसायीलाई जुन किसिमको सहज रूपमा दर्ता प्रक्रियाको कुरा आउँछ, यहाँ अहिले टुरिज्म बोर्डमा जाने हो भने एउटा होटल दर्ता गर्न बहुत मुस्किल छ। त्यहाँ आइईका कुरा आउँछन् होइन, इन्भाइरोमेन्ट टेस्टिङको कुरा, त्यो गर्नलाई तपाईँको फेरि 5-5 वर्षमा रिन्यू गर्नुपर्ने। एउटा व्यवसायले होटल सञ्चालन गरेर खोलेर तपाईँको होटल सञ्चालन गरिसक्यो, त्यो मापदण्ड नगरेर होटल दर्ता गर्नलाई बहुत मुस्किल छ। किन त्यो कुरा तपाईँको नेपाल सरकारले होटल सञ्चालन गर्नुभन्दा अगाडि यो ठाउँमा होटल गर्न मिल्छ मिल्दैन, यो घर उपयुक्त छ कि छैन, सबै मापदण्ड गरेपछि म दर्ता दिनु पर्यो। अनि व्यवसायले चाहिँ काम गरेर आफ्नो लगानी गरेर सबै कुरा गरिसक्यो, अनि ती मापदण्ड पुग्दैन र दर्तै नदिने, अनि तपाईँको दिन पनि तपाईँको धेरै झन्झटिलो प्रोसेस हुने, त्यो व्यवसायले अफोर्ड गर्न नसक्ने कस्टिङ गरेर लाउने कारणले गर्दाखेरि पनि व्यवसायले केही तपाईँको टुरिज्म बोर्ड अथवा टुरिज्म पर्यटन बोर्डबाटै पनि तपाईँको नीतिहरूको जुन परिवर्तनको लागि पनि केही गर्नुपर्ने अवस्था चाहिँ छ।
अहिले अब मुलुकका हरेक क्षेत्रमा आर्थिक मन्दी छ भनिएको छ। यो क्षेत्र विशेष गरी होटल व्यवसाय क्षेत्र आर्थिक मन्दीबाट कतिको च्यापिएको छ, थलिएको छ?
यो नेपाल अथवा हामी सबै यही समुदायमा यही समूहमा बस्ने मान्छे हो। एउटा सेक्टरलाई हिट हुन्छ, अर्को सेक्टरलाई अवश्य हिट हुन्छ, यसमा केही छँदै छैन। अब पर्यटन क्षेत्रमा पनि तपाईँको अन्य क्षेत्रमा इन्कम नभएपछि त्यो क्षेत्रमा हिट भइ नै रहन्छ। र यो टाइममा अझ तपाईँको अब नेपाल सरकारले टुरिज्म बाहिर पर्यटकहरू जस्तो इन्डिया, चाइना को हाम्रो छिमेकी राष्ट्रहरूको टुरिज्मलाई प्रमोट गर्न सक्यो भने, अस्ति भर्खरै पनि भारतमा तपाईँ त्यत्रो महाकुम्भ लाग्यो, त्यहाँ कति अर्ब मान्छेहरूको तपाईँको उपस्थिति रह्यो। नेपालमा यत्रो धेरै ठुलो सम्भावना छ कि जहाँ कि हामीले तपाईँको त्योभन्दा राम्रो धार्मिक तीर्थाटनको लागि तपाईँ पर्यटन यो गर्ने प्रमोट गर्ने हो भने तपाईँ धेरै पर्यटक आउने सम्भावना छ। त्यसै गरी चाइनामा त्यति धेरै पपुलेसन छ, यति धेरै सम्भावना छ, त्यो पर्यटकहरूलाई हामीले तपाईँ नेपाल सरकारको तर्फबाट तपाईँको गभर्मेन्ट टु गभर्मेन्ट तपाईँको प्लानिङ गरेर नेपालको व्यवसायहरूको टुरिज्म सेक्टरबाट एक ठाउँ उभिएर रहेर तपाईँको यी पर्यटकलाई यो सुविधा दिने, यो किसिमको प्याकेजहरू बेच्ने, यो गर्ने भनेर व्यवसायी र सरकार अथवा टुरिज्म बोर्ड बिच एउटा समन्वय गरेर गर्ने हो भने नेपालमा टुरिज्म सेक्टर ठुलो राष्ट्रलाई योगदान हुने किसिमले व्यवसायहरूले पनि सफल हुने किसिमले तपाईँको काम गर्न सक्ने अवस्था चाहिँ छ।
भनेको अब छिमेकी मुलुक भारतसँग पनि झन्डै 1.5 अर्बको जनसङ्ख्या छ, अर्को उत्तरी छिमेकी मुलुक चीनसँग पनि त्यही हाराहारीको जनसङ्ख्या भएको अवस्था छ।
पपुलेसन छ।
यी दुवै छिमेकी मुलुकबाट थोरै प्रतिशत मानिसहरू नेपाल ल्याउन सकियो भने होटल व्यवसाय मात्रै होइन, अन्य व्यवसाय पनि त्यत्तिकै चल्ने भयो। तर प्रत्यक्ष होटल व्यवसायसँग यसको सरोकार रहने भएका कारण होटल व्यवसाय अझ चल्छ भन्ने कुरा पनि भयो। यसका लागि व्यवसायीहरू र सरकार दुवैको सहकार्य हुनुपर्दो होला, तर सरकारले अझ बढी इनिसिएसन लिनुपर्छ। त्यसका लागि सरकारी केही प्रयासहरू भएका त्यस्ता अनुभवहरू छन् कि छैनन्?
यसमा चाहिँ अब नेपाल सरकारले आफ्नो टुरिज्म बोर्ड मार्फत धेरै नै गरिरहेकै होला, तर मेरो होला मैले देख्ने गरी मैले अनुभव गरेको छैन।
त्यो चाहिँ होला, देखिया छैन। तपाईँहरू जस्ता होटल व्यवसायीहरूले टुरिज्म बोर्डले यो गर्यो, यसका कारण हाम्रा ग्राहकहरू दक्षिण र उत्तरबाट निकै बढे भन्ने अनुभव चाहिँ छैन।
यसमा चाहिँ मैले भने हजुरलाई अघि तपाईँको नेपाल इन्डियाबाट आउनलाई पहिला कुरा त हामीले दुईवटा माध्यमबाट टुरिज्म आउने हो, एउटा हवाई सेवा, एउटा तपाईँको बाई रोड होइन। बाई रोडबाट इन्डियन पर्यटक पनि धेरै आउनुहुन्छ, उहाँहरूको त हिसाब किताब लेखाजोखा नि नेपाल सरकार धेरै कमै होला। पहिलो कुरा त बाटै ठिक छैन, मैले अघि हजुर सुरुमै कुरा उठाएँ। दोस्रो कुरो बाई एयर आउने ग्राहक जुन कस्टमरहरू जुन पर्यटकहरूले पनि धेरै ठुलो मूल्यमा तपाईँको नेपाल एयरको टुरिज्ममा जुन यो टिकटिङ छ नि, हाम्रो नेपालमा आउने खर्चमा अर्को राष्ट्रमा जाने खर्च चाहिँ तपाईँको हेर्ने हो भने तपाईँको हवाई भाडाको कारणबाट गर्दाखेरि उता सस्तो परिरहेको छ क्या, प्याकेज महँगो भएको कारणले।
हवाई टिकट महँगो भयो।
त्यस कारणले गर्दाखेरि पनि नेपालको तपाईँ पर्यटनहरू तपाईँको पर्यटकहरू कम भएको हो कि भन्ने हामी व्यवसायीले चाहिँ अनुभव गरेका छौँ। अब हाम्रो अहिले पछिल्लोपल्ट तपाईँको एयरपोर्टै कति समयसम्म बन्द छ, किनभने नाइटको फ्लाइट चलिरहेको छैन। अब यी कुराहरू जस्तो नेपालले अब विभिन्न क्षेत्रमा तपाईँको अन्तर्राष्ट्रिय उडान हुनको लागि तपाईँको एयरपोर्टहरू निर्माण भए, तर पूर्ण रूपमा सञ्चालन हुन सकेको छैन। अब पूर्ण रूपमा सञ्चालन भएपछि पनि त्यसमा के के कुराको कमी कमजोरी छ, त्यहाँ सेक्टरमा तपाईँको टुरिस्ट गयो भने बस्न सक्ने उपयुक्त स्थान छ कि छैन, बाटोघाटो ठिक छ कि छैन, अब उनीहरूको लागि आवश्यक पर्ने अन्य मनोरञ्जनका साधनको कुरा, अन्य तपाईँको त्यहाँको तपाईँको टुरिज्म सेक्टरलाई चाहिने कुराहरू, रेस्टुरेन्ट, अब अन्य ट्राभल एन्ड टुर्सहरू छ कि छैन, ती सबै कुराहरूको अध्ययन गर्नु चाहिँ आवश्यक छ। एउटा कुराको विकास भयो भन्दैमा समग्र विकास हुन्छ भन्ने चाहिँ होइन। विकास हुन लागि त सम्पूर्ण कुराको सँगसँगै विकास भएर जानुपर्छ कि। मैले एउटा ठुलो होटल एक ठाउँमा गएर कुना गएर खोलेँ भन्दैमा त्यो होटल चल्छ भन्ने त होइन नि त। त्यसको लागि त टुरिज्म आउनको लागि बेसिक कुराहरू अन्य कुराहरू सँगसँगैको इन्भाइरोमेन्ट मार्केट चाहिएला टुरिज्मलाई, होइन? त्यसको लागि त पर्यटकीय स्थलहरू चाहिएला। हाम्रा पर्यटकीय स्थलहरू कस्ता छन् पहिलादेखि जमानादेखिका जुन हाम्रो जुन कुरा बेचिरहेछौँ त्यही मात्रै बेचिरहेछौँ नि त। नयाँ डेस्टिनेसनको क्रिएसन गर्ने होला। हामीले छिमेकी भन्दैन हेर्नु, अयोध्या हेर्नुहोस्, अहिले तपाईँको राम मन्दिर कस्तो नयाँ क्रिएसनहरू बेचिरहनु भएको छ नि त। नयाँ डेस्टिनेसन पनि एउटा मेन मेन तरिकाले पनि बेच्न सक्नु सफल भइरहनु भएको छ। अनि हामीसँग त पहिले पुर्खौँदेखिको इतिहास भएको यस्ता स्थलहरू छन्, तिनीहरूको तपाईँ प्रमोट गर्ने अथवा विकास गर्ने
त्यसका लागि सरकार नै तात्नु पर्यो। होटल व्यवसायीले पर्यटकीय स्थलको प्रवर्धन गर्छु भनेर मात्रै त हुँदैन,
व्यवसायले डेभलप गर्न सक्दैन। त्यसको लागि पूर्वाधार विकास गर्ने कुरा, मेन कुरा विकास गर्ने कुरा, कन्सेप्चुअल गर्ने काम एउटा व्यक्तिले गर्ने हो र राष्ट्रले गर्नुपर्ने कुरा हो नि त।
गर्ने होइन।
राष्ट्रले गर्नुपर्ने कुराहरूमा यो सेक्टरमा यसरी फोकस गर्ने भनेको एउटा प्लानिङ चाहियो नि त, त्यसपछि मात्रै सफल हुनसक्छ। मेरो एउटा व्यवसायीले गएर चाइनामा गएर अथवा इन्डियामा गएर प्रमोट गरेर कति पर्यटन ल्याउन सक्छ त? त्यो कति सम्भव छ त, होइन? त्यस कारणले गभर्मेन्ट लेभलबाटै तपाईँको अलिकति तपाईँको सबै एकजनाले मात्रै सक्ने। अब जस्तो तपाईँको अहिले पछिल्लोपल्ट हजुरले हेर्नुहुन्छ भने अब कोभिडभन्दा अगाडि तपाईँको हामीले भ्रमण वर्ष घोषणा गरेका थियौँ, त्यो टाइममा कति होटलहरू आए, ती होटलहरू अहिले कति धेरै बनिसके, ती होटलहरूको तपाईँको अकुपेन्सी रेट के छ, तिनीहरूको सञ्चालनमा कति गाह्रो छ। अब ब्याङ्कको त हजुरले आर्थिक मन्दीको कुरा उठाइसक्नुभयो, त्यो आर्थिक मन्दी ती लगानीकर्तालाई कति असर परेको छ, होइन? अब जस्तो अहिले हिल्टन तपाईँको सेराटनै तपाईँ ब्याक हुने कि के हो भने पनि सुनेको हल्ला आइरहेछ मार्केटमा, होइन? यस्ता यस्ता कुराहरू तपाईँको अब नेपालको टुरिज्मको सम्भावना भएर पनि तपाईँको अब राम्रोसँग तपाईँको भोलिको यही किसिमको गभर्मेन्टको प्रयासले त एउटा निजी व्यवसायी त तपाईँको डुब्न सक्ने अवस्था रहन्छ नि त। त्यसो गभर्मेन्ट सेक्युरिटी चाहिँ खोजिरहेछ र गभर्मेन्टसँग प्रमोसन चाहिँ खोजिरहेछ व्यवसायीले।
हजुर। यति बेला चीन सरकारले नेपाल पर्यटन वर्ष भनेर घोषणा गरेको छ चीनका तर्फबाट, विशेष गरी सन् 2025 का लागि जुन अहिले चलिराखेको छ। एक त चीन नेपालका लागि अत्यन्तै राम्रो छिमेकी मुलुक, अर्को चीनको विशाल जनसङ्ख्या र केही सांस्कृतिक सम्बन्ध पनि चीन र नेपालका बीचमा रहिआएका कारण चिनिया नागरिक नेपाल आइरहँदा उनीहरूले विशेष गरी नेपालका प्रति गर्व गर्न सक्ने, नेपालमै रहिरहन सक्ने, लामो समय नेपालमै टिकिरहन सक्ने त्यो अवस्था सिर्जना हुँदैछ कि कस्तो छ?
नेपाल र चीन बिचमा त ठुलो व्यावसायिक सम्बन्ध पनि छ नि त। अन्य सेक्टरको तपाईँ कन्स्ट्रक्सनको सेक्टरको फर्निचर भयो, कपडा भयो, अन्य अन्य व्यवसाय धेरैमा तपाईँको नेपाल चाइना बिचको व्यावसायिक सम्बन्ध रहेकै छ। त्यो सँगसँगै तपाईँको नेपाल कोभिडभन्दा अघि त चाइनाबाट त धेरै नै टुरिस्टहरू आउने गर्नुहुन्थ्यो थियो। त्यो बेला अकुपेन्सी यति बढेको थियो होटलहरूको कोभिड अगाडि।
कोभिड अगाडि।
आफ्टर कोभिड अलिकति त्यो घटेको छ। अहिले तपाईँको पछिल्लोपल्ट चाइना सरकारले जुन घोषणा गर्नुभएको छ एकदम स्वागत योग्य कुरा छ। यसले मेरो विचारमा नेपालको इकोनोमीमा ठुलो चेन्जेस ल्याउन पनि सपोर्ट गर्छ। यो मन्दीको कारणबाट तपाईँको व्यवसायहरू समस्या परिरहनु भएको छ भने चाइना सरकारले यति राम्रो घोषणा गर्दाखेरि त भोलि गएर नेपालको टुरिज्ममा त राम्रै तपाईँको स्तरोन्नति हुनेछ र त्यो टाइममा नेपालले, नेपाली व्यवसायहरूले, नेपाल सरकारले प्लानिङ गरेर उहाँहरूलाई आउने आएपछिको तपाईँको सेवा सुविधा त मेरो विचारमा व्यवसाय सबै रेडी हुनुहुन्छ अहिले, किनकि होटलहरू 101 बनिएको छ अहिले, 4 स्टार 5 स्टारदेखि लिएर टुरिस्ट स्ट्यान्डर्डको होटलहरू काठमाडौँदेखि लिएर पोखरा, चितवन एभ्री ठाउँ हुनुहुन्छ अहिले, एकदम व्यवस्थित छ। त्यस कारणले गर्दाखेरि चाइनाबाट यो जुन घोषणा भएको छ त्यो टाइममा नेपालले राम्रोसँग तपाईँको टुरिस्टहरूलाई सत्कार र सेवा पुर्याएर गर्न सक्ने अवस्था अहिले नेपालमा छ
भनेको चिनिया पर्यटकहरू नेपालमा बडो इन्जोय गरेर बस्न सक्ने वातावरण बनेको छ।
बनेको छ।
अझ यसलाई व्यवस्थित गर्नका लागि सरकारले केही गर्नुपर्ने हो कि?
मैले हजुरलाई भने अघि सुरुमै उठाएको कुरा छ, एउटा कनेक्टिभिटीको कुरा चाहिँ जोरदार रूपमा उहाँहरूले चाँडोभन्दा चाँडो सम्पन्न गरिदिनु भयो भने आउने टुरिस्टहरूले तपाईँको बाई रोड पनि इन्जोय गर्दै उहाँहरूले घुमेर आनन्दले थोरै खर्चमा आनन्दले मजाले तपाईँको बाई रोडको पनि मजा लिँदै तपाईँको उहाँहरू पर्यटन भ्रमण गरेर आउन जान सक्नुहुन्छ।
बाटो।
त्यसको लागि नेपाल सरकारले जतिसक्दो काम सम्पन्न गरिदियो भने त्यसको लागि चाहिँ एकदम राम्रो हुने थियो भने मेरो धारणा।
यो होटल व्यवसायको यो 1.5 दशकको दौरानमा तपाईँले थुप्रै चिनिया नागरिकको सेवा गर्नुभयो होला अथवा तपाईँको होटलमा ती चिनिया नागरिकहरू आउनुभयो होला। चिनिया आगन्तुकको, चिनिया नागरिकको आनी बानी स्वभाव कतिको सहज लाग्छ?
एउटा कुरा त कस्तो हुन्छ भने हाम्रो तपाईँको जति आउनुहुन्छ पाहुना सबै हाम्रो तपाईँको भगवान् सरह देवता सरह मान्ने हाम्रो व्यवसायको एउटा प्रचलनै हो। त्यसमध्येमा तपाईँको हामीले तपाईँको चिनिया नागरिक झन् र अहिले त तपाईँको पहिला गाह्रो थियो होला, पछिल्लोपल्ट यो एआईको जमानामा युट्युबको जमानामा ल्याङ्ग्वेजको प्रब्लम थियो नि, त्यो पनि धेरै कम भएर आइसक्यो। किनकि तपाईँ ट्रान्सलेट छ, सहज छ, किनकि तपाईँ ट्रान्सलेट गर्न मोबाइल छ, इजी छ, तपाईँको अहिले त भोइससहित आउनु थालिसकिरहेछ, कन्भर्टै भएर आउँछ।
अहिले भाषागत रूपले पनि सहज भयो।
भने त्यस कारणले गर्दा सेवा सुविधा दिनलाई चाइनिज नागरिकलाई हामी नेपालीलाई केही गाह्रो अवस्था चाहिँ छैन। उनीहरूलाई तपाईँको भने खानपान पनि त्यति धेरै चेन्जेस छैन। नेपालमा तपाईँको चाइनासँग मिल्ने फुडहरू धेरै छ नि, चाइनिज रेस्टुरेन्टै नेपालमा धेरै खुलिसकिरहेका छन् भने बसोबासमा तपाईँको केही चेन्जेसै छैन, किनकि बस्ने त वासस्थान त राम्रो सबै त्यो छ। भनेपछि चाइनिज टुरिस्टहरूलाई हामीले सेवा सुविधा दिन नसक्ने अथवा तपाईँ नहुने भन्ने किसिमको केही पनि छैन। हाम्रो सबै कन्ट्रीका टुरिस्ट आउँदा हामी नेपालीहरूले सेवा सुविधा दिन सक्ने अवस्था छ।
नेपालले टुरिज्मलाई आर्थिक आयको महत्त्वपूर्ण पाटो मानेको छ, सम्झिएको छ। नेपालमा यो पर्यटकहरूको वर्गीकरण अथवा पर्यटकहरूको क्षेत्र निर्धारण भएको छ कि छैन?
पर्यटकहरू चोइस पनि तपाईँको आफ्नो एज अनुसार, कन्ट्री अनुसार र सुरुमै उनीहरूको तपाईँको प्लानिङ जुन ट्राभल इन्क्वायरी हुन्छ नि त्यो टाइममै उनीहरूले डिटर्माइन गरेको हुन्छ। यसमा चाहिँ तपाईँको नेपालमा अघि मैले सुरुमा नै उठाएको थिएँ हजुरलाई, धार्मिक पर्यटक छँदैछ अनि खेलकुद पर्यटक पनि छ हामीसँग, खेल सम्बन्धी, अनि पर्वतारोहणको हुनुहुन्छ, त्यसै गरी तपाईँको हाइकिङको त्यत्तिकै छ, तपाईँको ट्रेकिङको हुनुहुन्छ। त्यसले गर्दा तपाईँको अब यो सेक्टरमा नेपालमा तपाईँको पर्यटक त तपाईँको अन्य सेक्टरमा पनि त्यति नै हुनुहुन्छ, सबै त म भन्न सकिनँ। फिल्मी हिसाबमा पनि तपाईँको आउनुहुन्छ यहाँ पर्यटकहरू तपाईँको प्रोडक्सनको हिसाबमा। त्यसले गर्दा तपाईँको नेपालमा तपाईँको पर्यटकहरूले आफ्नो जुनसुकै उद्देश्य पुरा गर्नको लागि पनि आउने सम्भावना छ यहाँ,
भनेको क्षेत्रहरू प्रशस्त छन्।
प्रशस्त छ।
ती क्षेत्रलाई व्यवस्थित गर्ने चाहिँ अब फेरि पनि घुमिफिरी त्यसको जिम्मेवारी राज्यमै ठोकिन्छ, राज्यले नै गर्नु पर्यो।
ठिकिन्छ।
अब तपाईँहरू जस्ता होटल व्यवसायी र राज्यका सरकारवाला निकायका बिचमा बेला बखतमा यस्ता खालका विषयमाथि बहस छलफल हुने गर्छ कि गर्दैन, अथवा सरकारले तपाईँहरूको खोजी गर्छ कि गर्दैन?
राम्रो कुरा उठाउनुभयो हजुरले। यो चाहिँ तपाईँ कस्तो छ भने यो कुरा नेपाल सरकारलाई पनि जानकार छ र नेपाल अब तपाईँको स्टेक होल्डरहरू, नेपाल सरकार स्टेक होल्डर हुन्छ नि, तपाईँको प्रहरी प्रशासनलाई सुरक्षाको हिसाबमा कुन कुन कुरा च्यालेन्ज छ, अब व्यवसायहरूलाई कहाँ कहाँ समस्या परेको छ, व्यवसायहरूले क्लबहरूमा गयो भने के के समस्या झेल्नु परेको छ होइन, आउँछ नि भने मनोरञ्जन क्लबको जाँदाखेरि त्यहाँ व्यवसायले के समस्या झेल्नु परेको छ। त्यस्तै गरी तपाईँको अब व्यवसायहरू तपाईँको नेपालमा आएर तपाईँ घुम्दाखेरि पर्यटनको हिसाबमा के के समस्या छ होइन, ती कुराहरूले नेपाल सरकारलाई जानकारी छ। जानकार हुँदाहुँदै पनि पोलिसीको कारणले गर्दाखेरि नेपाल सरकारमा कार्यरत मानिसहरू नि यो तपाईँको नियमावली, यो पहिलाको नीतिहरू नि पुरानो छ, त्यो नीति जबसम्म चेन्ज पर्यटन नीति बनेर आउँदैन तबसम्म हामीले केही गर्न सक्ने अवस्था छैन भन्ने किसिमको जवाब पनि मैले कता कता सुनेको छु। अब नेपालमा बस्ने पदाधिकारीले त्यो किसिमको जवाब दिए भए हामी व्यवसायले के सम्झिने होला अब भन्नुहोस् न।
भनेको एउटा कानुनी अवरोध पनि रहेछ, कानुनी सहजता रहेनछ।
नीतिको छैन, कानुनी सहजता छैन। तपाईँको नीति बनाउने कुरा, तपाईँको पर्यटन नीति नै चेन्ज गर्नुपर्छ भन्ने कुरा पहिलेदेखि उठिरहेको कुरा छ, तर पनि अहिलेसम्म तपाईँ नेपाल सरकारबाट त्यो चेन्जिङ भएर आएको अवस्था चाहिँ छैन। त्यो कारणले गर्दाखेरि अहिले तपाईँको म भन्छु हजुर, साना होटलहरू कुनै पनि धेरै होटलहरू तपाईँको पर्यटन बोर्डमा दर्ता छैन। कारण के भन्दा नीतिको कारण हो। तपाईँको 50 बेडभन्दा माथि गयो भने तपाईँको आइई गर्नुपर्छ भन्ने उहाँहरूको मापदण्ड छ। प्रायः तपाईँको 15-20 रुम हुने कि 50 बेड त भइ नै हाल्छ, एउटै बेडमा 3-4वटा बेड लगाएको हुन्छ रुममा त्यो सानो सानो होटलहरूले भन्यो त 50 बेडभन्दा त प्लस हुने भयो। अनि त्यो हिसाबमा उहाँहरूले तपाईँको एउटा आइई गर्नु पर्ने 4 लाख 5 लाख रुपियाँ खर्च हुन्छ। त्यो फेरि तपाईँ रिन्यू गर्नु पऱ्यो प्रत्येक वर्ष, 5 वर्षपछि फेरि रिन्यू गर्नु पऱ्यो भनेपछि त्यो झन्झटिलो प्रक्रिया छ। त्यो साना व्यवसायहरूले तपाईँको एकपल्ट आइई गर्दाखेरि एउटा अथवा रिन्युअल गर्ने हिसाबले अथवा यो समग्र लेभलको होटलहरूलाई तपाईँ छोडिदिने अथवा यो किसिमको एउटा केही नीति आउनु पऱ्यो, कर उठ्छ। व्यवसायहरूले पनि आफ्नो व्यवसाय टुरिज्म सेक्टरमा तपाईँ कति पर्यटक आयो भने डाटा नेपाल सरकारसँग तपाईँ साना व्यवसायको छँदै छैन भन्छु म त। टुरिस्ट त आएर तपाईँ सानोदेखि ठुलासम्म होटलसम्म बस्छ नि त। तर त्यो डाटा कलेक्सन गर्ने जुन टुरिज्म बोर्डमा जसले आफ्नो दर्ता गर्नुभएको छ उहाँहरूले बुझाएको डाटाको आधारमा सरकारले रेकर्ड निकालिरहनु भएको छ भने साना व्यवसायहरूले तपाईँको होटलहरूमा आएर बस्ने कस्टमरहरूको चाहिँ तपाईँको रेकर्ड नेपाल सरकारसँग लिकेज छ कि अथवा कमी छ कि जस्तो लाग्छ मलाई।
तपाईँ त सुरुदेखि नै यो गौशाला आसपासमा होटल सञ्चालन गरेर बस्नुभयो र यहीँ तपाईँले आफ्ना लागि साम्राज्य नै जमाउनु हो भने पनि हुन्छ। अब यो बितेको 17 वर्षमा 4-5 वटा होटल बनाइसक्नुभयो। यो क्षेत्र चाहिँ विशेष गरी धार्मिक पर्यटकका लागि आकर्षणको थलो कि यो बाहेक अन्य किसिमका पर्यटकहरू पनि आउँछन्?
अहिले हेर्ने हो भने गौशाला पशुवा क्षेत्र चाहिँ तपाईँको आफैमा तपाईँको धार्मिक क्षेत्र, धार्मिक पर्यटक त्यसको तपाईँको मेन टार्गेटेड एरिया नै भइहाल्यो। दोस्रो कुरा तपाईँको हामीसँग अन्तर्राष्ट्रिय विमानस्थल पनि एकदम नजिक छ, यसको हिसाबमा पनि तपाईँको यो उपयुक्त एरिया। दोस्रो कुरो तपाईँको अब यो सेक्टरमा तपाईँ कर्पोरेट लेभलमा आउने कस्टमरहरू, ब्याङ्किङ ट्रेनिङदेखि लिएर अन्य कुराहरू पनि यहाँ गर्नलाई सहजता छ। र पोलिटिकल रूपमा पनि तपाईँको एउटा मन्दिरको पनि दर्शन हुन्छ, यातायातको हिसाबमा तपाईँ आउनलाई पनि एसिस छ, हवाई मार्गबाट आउने हो भने आउनलाई नजिक छ। त्यो हिसाबमा नै यो सेक्टर एरिया चाहिँ तपाईँको अहिले पर्यटकको चाहिँ हब जस्तो भएको छ। पछिल्लोपल्ट चाहिँ गौशाला क्षेत्रलाई तपाईँको पर्यटकीय हिसाबमा ठमेल पहिलो नम्बर थियो नि, अहिले पहिलो नम्बर गौशाला हुन सक्ने सम्भावना बढेर गएको छ।
अब यो जुन पर्यटनका लागि गौशाला क्षेत्र एक नम्बरको हब हुन सक्छ भन्ने कुरा जुन तपाईँले भन्नुभयो, यही कुरा चाहिँ राज्यका सरोकारवाला निकायले मनन गरेका छन् कि छैनन् होला, अथवा राज्यले यो क्षेत्रलाई त्यो ढङ्गबाट पहिचान गरेको छ कि छैन होला?
त्यसको लागि हामी व्यवसायहरूले पनि धेरैपल्ट तपाईँको यो सेक्टरलाई पनि तपाईँ जस्तै ठमेललाई तपाईँको हामीले 24 आवर्स ओपन गर्ने भनेर तपाईँको सुरुवात गरिसक्नु भएको छ। पहिला गृहमन्त्री रवि लामिछाने हुँदाखेरि सुरुवात भयो जस्तो लाग्छ मलाई। त्यसपछि हामीले चाहिँ अहिले पछिल्लोपल्ट माग के गर्दै आएको छौँ, गौशाला क्षेत्र पनि तपाईँ 24 आवर्स सञ्चालन गर्नु पर्यो। किनकि 24 आवर हाम्रो अन्तर्राष्ट्रिय विमानस्थल खुल्ला छ, 24 घन्टा तपाईँको पर्यटकहरू आउनुहुन्छ। अन्तर्राष्ट्रिय लेभलमा बाई रोड पनि तपाईँको इन्डियन पर्यटकहरू तपाईँको रातिको समयमा तपाईँको बाई रोड आउनुहुन्छ। र तपाईँको यो एरियामा चाहिँ सुरक्षाको हिसाबमा नेपाल सरकारले मिलायो भने तपाईँको 24 घन्टा सेवा सुविधा दिनुपर्छ भन्ने हामी व्यवसायीहरूको माग छ। किन व्यवसायीले तपाईँको थोरै सुरक्षाको प्रबन्ध मिलाइदिनु भयो भने त सरकारलाई त घाटा त कहीँ छैन नि। 37-38% त सरकार स्लिपिङ पार्टनर आफू पनि हो नि त। रातिमा भएको व्यवसायीको त कर त सरकारलाई पनि जान्छ नि, 38% सरकारले लिइरहेछ नि हिस्सा त। भनेपछि यो सेक्टरलाई अझै मर्यादित बनाउने हो भने सुरक्षागत रूपमा पनि अलिकति व्यवस्थित गर्नुपर्ने आवश्यकता छ। यहाँनिर तपाईँले रात्रिकालीन व्यवसायीहरू पनि व्यवस्थित हुनुपर्ने अवस्था छ। कति व्यवसायले रात्रिकालीन व्यवसायमा गएर मनोरञ्जन लिँदाखेरि म धेरै तपाईँको ठगिएको कुराहरू आएको छ। त्यस कारणले गर्दा यो यस सेक्टरमा तपाईँको सुरक्षाको चुनौती, सुरक्षाको पाटो नेपाल सरकारले राम्रो व्यवस्थित गरिदिने हो भने गौशाला एयरपोर्ट यो एरियाको व्यवसाय चाहिँ एकदम राम्रो हुनेछ, सम्भावना र हुनेछ।
अहिलेसम्म रात्रिकालीन सेवा प्रदान गर्ने अनुमति छैन तपाईँहरूलाई?
छैन, रात्रिकालीन रूपमा चाहिँ व्यवसाय सञ्चालन गर्न नेपाल सरकारले 9:30-10 बजीसम्म मात्रै हो। त्यसपछि ढोका बन्द गर्दै गर्नु पऱ्यो। अब पर्यटक आयो भने हामीले सानो ढोकाबाट छिराएर भित्र ल्याउनु पर्ने अवस्था छ। अब यो चाहिँ तपाईँ ओपन रूपमा तपाईँको आफ्नो आफ्नो सुरक्षाको व्यवस्था गरेर सिसी क्यामेरा, गार्ड सबैको प्रबन्ध गर्दाखेरि पनि हामीले होटल खोल्न सक्ने अवस्था चाहिँ छैन।
त्यसरी सानो चेपबाट पर्यटकलाई भित्र छिराउनु भनेको त आउँदैमा पनि त्यो पर्यटकलाई पनि नमजा भयो होइन, त्यो राज्यले सोच्नुपर्ने विषय।
नमजा भयो एक्ज्याक्टली अवस्था छ।
हजुर, अन्त्यमा होटल व्यवसायमा नयाँ प्रवेशीहरूका लागि के भन्नुहुन्छ?
आउनुहोस्, स्वागत योग्य छ। टुरिज्म सेक्टर आफैमा राम्रो व्यवसाय हो, तर तपाईँको व्यवसायमा आउँदाखेरि धेरै कुरा विचार गर्नु चाहिँ आवश्यक छ।
ती भने चाहिँ
हजुरले लगानी गर्दै हुनुहुन्छ भने त्यसको लगानी म कहाँ गर्दैछु, यो लोकेसन फेभरेबल छ कि छैन, मेरो टार्गेटेड कस्टमर को हो, कन्स्ट्रक्सनको कुरा, बनावटको कुरामा सबै सुविधा सम्पन्न तरिकाले बन्छ कि बन्दैन, त्यो बनाउँदाखेरि पनि त तपाईँको एउटा बजेटको कुरा हुन्छ। ठुलो लगानी भयो तपाईँको, अथवा आवश्यक 2 करोडको काम सकिन्थ्यो, 10 करोड लाग्यो भने त्यसले पनि त तपाईँ हिट गर्छ। ती सबै कुराहरूको अनुभव गरेर, अनुमान गरेर यो सेक्टरको थोरै अनुभव पनि बटुलेर आयो भने चाहिँ अझ सहज छ। छैन भने एक्सपर्टिजहरूको तपाईँको सहारा लिन पनि सकिन्छ।
काम गर्ने जनशक्तिको अभाव कतिको छ?
नेपालमा तपाईँको हस्पिटल सेक्टरमा काम गर्ने दक्ष जनशक्ति त तपाईँको अझदेखि भन्दा धेरै पेल्दै समस्या छ, रोजगारीको समस्या छ भनिन्छ, तर पनि हस्पिटल सेक्टरमा काम गर्ने जनशक्ति पाइएकै छैन भन्दा पनि हुन्छ। तपाईँ दक्ष भयो भने त मान्छेहरू सबै बाहिर हो। नेपालको हस्पिटल सेक्टर र ट्रेनिङ हाउस जस्तो भएको छ अहिले पछिल्लोपल्ट त। राम्रोसँग तपाईँको एक्सपिरियन्स बन्ने बित्तिकै उहाँहरू आफ्नो राम्रो जहाँ मार्कअप हुन्छ त्यहाँ जानलाई तपाईँको भएको छ।
आउनुहुन्छ, काम सिक्नुहुन्छ, अनुभव लिनुहुन्छ अनि विदेश जानुहुन्छ।
2-4 वर्ष गर्ने फेरि त्यही। अब यसलाई यसलाई नराम्रो रूपमा पनि फेरि मेलजिलिएको छैन। कोही मान्छे पनि आफ्नो योग्यता प्रगति गर्न त जान त पाउनु पऱ्यो फेरि, होइन?
पाउनु पर्यो।
तर पनि तपाईँको नयाँ सेक्टरमा आउनलाई तपाईँको अझ ट्रेनिङ सेक्टर, अन्य सेक्टरको कामहरू गरेर गरिरहनु भएको छ। तर पनि तपाईँको बाहिरको जति नै अहिले तपाईँको सेवा सुविधा भएको होटलहरू यहाँ खुलेको हुनाले अपर्च्युनिटी त्यति नै छ यहाँ हस्पिटल सेक्टरमा। यो रोटेसन भन्ने कुरा त वर्ल्डमै चलिरहेको प्रक्रिया भएको हुनाले मैले नेपालमा त्यति नौलो रूपमा चाहिँ लिएको छुइनँ, किन जुनसुकै व्यवसायमा च्यालेन्जिङ छ नि त, च्यालेन्ज त व्यवसायले फेस गर्नु पऱ्यो।
जस्तो होटल व्यवसायका खास खास चुनौती चाहिँ के हुन्?
चुनौती अब यसमा भन्नुहुन्छ भने अब कुन सेक्टरलाई कुन कुरा लिएर हेर्ने हो चुनौती भन्ने कुरा हुन्छ कि। अब तपाईँको यसको पनि फेज वाइज छ नि त। अब होटल बनाउँदादेखिको चुनौती लिने हो कि, त्यसो बनाइसकेपछि सञ्चालनको चुनौती लिने हो कि, मार्केटिङ पार्टको चुनौती छ, सञ्चालनको कुरा छ, अपरेसनको कुरा छ, यी सबै सेक्टरमा चुनौती छ। तर पनि तपाईँको त्यस्तो धेरै धान्नै नसक्ने गरेको चुनौती, अप्ठ्यारो अवस्था भनेको चाहिँ त्यस्तो धेरै केही पनि छैन।
अवसर भने चाहिँ?
अवसर त तपाईँको यही तपाईँ चुनौतीलाई चाहिँ अवसरमा बदल्न सक्ने आफ्नो महानता हो नि त, होइन? कहीँ पनि सबै अवसरै अवसर छ भने त त्यो सबै मान्छे आइ नै हाल्छ नि। जहाँ चुनौती जसले फेस गर्नुहुन्छ त्यसले अवसर गएर ग्र्याब गर्ने हो भन्छु म चाहिँ।
दोलखा जिल्लामा रहेको धार्मिक तथा पर्यटकीय स्थल सैलुङको सयथुम्का सैलुङ्गेश्वर महादेव, गुप्तेश्वर महादेव, जुरेढुङ्गा महादेव, धर्मद्वार गुफा, भीमसेनको तरवार, बुद्धको पाइला लगायतका पर्यटकीय तथा धार्मिक स्थल भ्रमणका लागि हामीलाई सदैव सम्झनुहोस्।
दोलखा जिल्ला स्वर्गको टुक्रा धरतीमा झरेको।
थप जानकारीका लागि रुद्र थपलिया अध्यक्ष, सम्पर्क नम्बर 9851249351। सैलुङ टुर कालापानी ट्राभल्स प्राली, सैलुङ 8, दोलखा।
जिरी सैलुङ छोरोल पाताल कालिन्चोक र भीमेश्वर।
खेमराज उप्रेतीज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र नेपालमा होटल व्यवसायका बारे आफ्ना धारणा राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
धेरै धेरै धन्यवाद हजुरलाई पनि।
आदरणीय दर्शकवृन्द, 3S मिडियाको प्रस्तुति कार्यक्रम युगान्तरमा आज हामीले मुलुकमा होटल व्यवसायको अवस्था कस्तो छ र होटल व्यवसायीहरू कतिको सुरक्षित छन्, यी र यस्तै प्रश्नमाथि केन्द्रित रहेर एकजना होटल व्यवसायी खेमराज उप्रेतीसँग कुराकानी गऱ्यौँ। यो कुराकानी हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।